नमस्कार, यहाँहरू सबैलाई आजको हेल्थ बुलेटिनमा स्वागत गर्दै तपाईंहरूको अघि आजसम्मका हाम्रा सिक्किमका कोभिडको सम्पूर्ण सिनारियो लिएर आइरहेछु। र तपाईंहरूको अघि डाटा राख्नुभन्दा पहिलो पाक्योङको विषय लिएर एउटा महत्त्वपूर्ण जानकारी दिनुपर्नेछ, जुन चाहिँ मलाई यहाँनिर पाक्योङका जो भ्याक्सिनेसन गर्नुहुने टिमले मलाई यहाँ भनिदिनु भन्नुभएको छ पाक्योङ पिएचसीबाट। सो यसको हिसाबले पाक्योङ जुन चाहिँ कम्युनिटी सेन्टरमा भ्याक्सिनेसन भइरहेको छ, त्यो चाहिँ 20 तारिक जुलाईदेखि मात्र सुरु हुनेछ। So it will commence from 20th of July 2021. So यसमा तपाईँको 18देखि 44 अनि 45 अनि त्यहाँभन्दा ज्यादा उमेरका सबैको नै हुनेछ। सो यो तपाईँहरूले 20 तारिकदेखि यसको फेसिलिटी लिन सक्नुहुन्छ। र अब अघि बढ्दै total number of test done हेर्नु पऱ्यो भने 1,76,218, 1,76,218 पुगेको छ। टोटल कन्फर्म केसेस 22,929, 22,929 छ भने यसमध्येबाट टोटल रिकभरी भएका केसेस 20,029, 20,029 भएको छ। टोटल एक्टिभ केसेस 2,322, 2,322, टोटल डेथ 318 भएको छ भने आउट माइग्रेटेड 260 भएको छ। र यसरी नै हाम्रो आइसियुमा हेर्नु पर्दाखेरि एसटिएनएममा अहिले छ जना अनि सिआरएचमा सातजना एडमिट भइरहनु भएको छ आइसियुमा। अनि डिस्चार्ज भएको हेर्दा एसटिएनएमबाट सातजना, नाम्चीबाट एकजना अनि सिआरएचबाट एकजना डिस्चार्ज भएको छ। र पेसेन्ट लोड हेर्नु पर्दाखेरि एसटिएनएममा 58, मङ्गनमा सातजना, नाम्चीमा सातजना, सिआरएचमा 23 जना एडमिट हुनुहुन्छ। र कोभिड केयर सेन्टरबाट डिस्चार्ज भएको हेर्दा कुपुपबाट तीनजना डिस्चार्ज भएको छ कोभिड केयर सेन्टरबाट भने नाम्ची गर्ल्स स्कुलको कोभिड केयर सेन्टरबाट 10 जना अनि कामराङ कलेज नाम्चीबाट एकजना डिस्चार्ज भएको छ। पेड कोभिड केयर सेन्टरबाट छैन। होम आइसोलेसनबाट आज डिस्चार्ज भएको छ साउथबाट 19, नर्थबाट छैन, वेस्टबाट 32, रुरल इस्टबाट 14 अनि अर्बन इस्टबाट 13 जना डिस्चार्ज भएको छ। यसो गर्दा टोटल डिस्चार्ज हाम्रोमा आज 92 जना भएको छ भने हाम्रो पेसेन्ट लोड होम आइसोलेसनको हेर्नु पर्दाखेरि साउथमा 593, नर्थमा 40, वेस्टमा 468, रुरल इस्टमा 624 अनि अर्बन इस्टमा 324 जना हुनुहुन्छ। र अब हाम्रो एक दिनमा हिजो मात्र कतिजनाको टेस्ट भएछ भन्दा 660 जनाको भएछ। यसमा आरटिपिसिआर गर्ने 425, 425मा 81 जना पोजिटिभ, ट्रुनेटमा तीनजनाले गर्दा कोही आएन। ऱ्यापिड एन्टिजेन टेस्ट 232को भएको छ, यसमा 56 जना पोजिटिभ छ। यसो गर्दा हाम्रोमा 137 जना नयाँ पोजिटिभ हामीले देख्दैछ। सो यो जो पोजिटिभ आउनु भएको छ, इस्टमा 46, वेस्टमा 19, साउथमा 72 अनि नर्थबाट कोही छैन। सो पोजिटिभिटी रेट यो हिसाबले हेर्नु पर्दाखेरि 20.7 छ भने रिकभरी रेट 88.3% छ। न्यू केसेस 137 छ, तर भए पनि न्यू रिकभरिज हाम्रोमा 92 जना भइरहेको छ। सो रिकभरी रेट आज अहिलेको हिसाबले हाम्रो धेरै राम्रो नै हुँदैछ। सो अघि बढ्दै उहाँ जो जो पोजिटिभ आउनुभयो, उहाँहरूको डिटेल्स तपाईँको अगाडि राख्दा पहिला आरटिपिसिआर एसटिएनएमबाट आएको कुरा गर्दा एकजना तपाईँको नर्थ सिक्किम निवासीले पोजिटिभ आएको छ, एकजना नाम्ची निवासी पोजिटिभ छ, एकजना रानीपुल मार्चक नियर पेट्रोल पम्प, एकजना बुर्तुक नियर हेलिपेड ग्राउन्ड, एकजना एबभ तामाङ गुम्बा सिच्चे, एकजना लुइङ नियर लुइङ गभर्नमेन्ट स्कुल। त्यहाँदेखि अर्बनको अन्डरमा पानी हाउसबाट दुईजना पोजिटिभ हुनुहुन्छ, अपोजिट हिमालयन चर्च भनेर। सो हस्पिटल डाँडाबाट दुईजना पोजिटिभ आउनु भएको छ, उहाँहरूले कल रिसिभ गर्नु भएको छैन। एकजना 74 year old male हुनुहुन्छ भने एकजना 71 years old female, 74 वर्षको पुरुष अनि 71 वर्षको महिला, उहाँहरूले फोन रिसिभ गर्नु भएको छैन। हाम्रो टिमले फोन गर्दाखेरि उहाँलाई मेसेज पनि पठाउनु भएको छ, तर उहाँको कन्टेनमेन्टको लागि एड्रेसहरू पनि दिनुभएको छैन र प्राइमेरी कन्ट्याक्टहरूको लाइन लिस्ट पनि भएको छैन। सो यसपछि हाम्रो एकजना तपाईँको रङ्गेका मानेडाँडा निवासी हुनुहुन्छ भने एकजना तपाईँको 5 माइल तादुङ बिलो हाउसिङ कोलोनी, एकजना Tibet Road behind Hotel Mount Retreat, त्यहाँदेखिको लिङदिङ फर्स्ट ट्याक्सी स्ट्यान्ड, चानबारी डिचलिङ रोड एकजना, Forest Colony Old Power Quarter एकजना, चानबारी बिलो ओल्ड चर्च एकजना, ताथङचेन नियर मेसकोठी एकजना, तादुङ बिलो फर्ट सोरुम एकजना, डेभलपमेन्ट एरिया अपोजिट मितियारा होटल एकजना, आरिथङ बिलो थापा टर्निङ एकजना। र यहाँबाट दुईजनाले फोन उठाउनु भएको छैन। एकजना 35 वर्षको पुरुष हुनुहुन्छ, सो उहाँ एसबिएसका स्टाफ हुनुहुन्छ, उहाँको मोबाइल स्विच अफ छ। एकजना 54 years old male, फेरि एसबिएसका स्टाफ हुनुहुन्छ, स्विच अफ आइरहेको छ। सो कृपया गरेर तपाईँहरूले हामीलाई कन्ट्याक्ट गरिदिनुहोस्।
र यसपछि तपाईँको अब अघि बढ्दै सामदुङको अन्डरमा सामदुङबाट एकजना, इप्सिङ सामदुङबाट एकजना, जोरथाङको अन्डरमा डाँडागाउँ जोरथाङ एकजना, माझीगाउँ जोरथाङ पाँचजना, मस्जिदलाई जोरथाङ चारजना, सुल्डुङ वेस्ट एकजना, डोक्सिङ वेस्ट एकजना, ओल्ड भ्यान स्ट्यान्ड जोरथाङ एकजना, डाँडागाउँ जोरथाङ एकजना, सामसेबुङ साउथ एकजना, लालचोर चिसोपानी एकजना, गैरीगाउँ जोरथाङ एकजना। डिस्ट्रिक्ट हस्पिटल नाम्चीको अन्डरमा जोरथाङबाट दुईजना, थर्पु एकजना, सुन्तालेबाट दुईजना, नामथाङबाट तिनजना, नाम्चीबाट एकजना, पाबङबाट दुईजना, रङ्गुथाङबाट पाँचजना, पोक्जेरबाट दुईजना, लोवर तिङ्ग्रीथाङबाट चारजना, यसपछि तपाईँको मिडल टार्कुबाट 10 जना, अप्पर तिमीबाट पाँचजना, लोवर तिमीबाट दुईजना। अब ऱ्यापिड एन्टिजन टेस्टमा पोजिटिभ आएको कुरा गर्दा पहिला सिआरएचको गर्दा एबभ तामाङ गुम्बा एकजना, पाक्योङ मामरिङ एकजना, ताक्चेङ पाक्योङ एकजना, देउराली छोदेन गुम्बाको त्यहाँबाट एकजना, पिएनजी रोड निवासी एकजना आउनु भएको छ। त्यहाँदेखि 5 माइल तादुङबाट एकजना। अब वेस्ट डिस्ट्रिक्टको कुरा गर्दाखेरि ऱ्याटमा लोवर मुक्रुङ देन्ताम दुईजना, हिगाउँबाट एकजना, पिके टर्निङ देन्तामबाट चारजना, देन्ताम टार एकजना, मालबासे एकजना, हट्टु डाँडा एकजना, तिकजुकबाट एकजना, मिडल लिङचुमबाट एकजना, बेदोङबाट एकजना, क्योङसीबाट दुईजना, गेजिङबाट एकजना, लोवर गाङ्ग्यापबाट तिनजना। साउथको अन्डरमा हेर्नु पर्दाखेरि लोवर पसीबाट एकजना, अप्पर पसी एकजना, नियर कामराङ कलेज एकजना, फाली डाँडा एकजना, काजीटार एकजना, अप्पर गाङ्ग्याङ एकजना, अप्पर याङयाङ एकजना, जोरथाङ वेस्ट माझीगाउँ एकजना, लोवर तिमीबाट दुईजना, लोवर आसङथाङ नाम्ची एकजना, लिमाटारबाट एकजना, दिन्चुङ साउथ सिक्किम एकजना, अप्पर गाग्याङबाट एकजना, लोवर गाग्याङबाट एकजना, जोरथाङ शान्तिनगरबाट एकजना। इस्ट रुरलको अन्डरमा खानीगाउँ वेस्ट पान्डमबाट एकजना, लोवर पार्चक एकजना, नाम्चेबुङ दुईजना, लिङ्गेथाङबाट दुईजना, पाक्योङ बजार तिनजना, भानु टर्निङ छलमथाङ दुईजना, पाक्योङ बजार फेरि एकजना, मामरिङबाट तिनजना। यसो गर्दा 137 जना दो पोजिटिभ आउनु भएको छ, 81 जना आरटिपिसिआरमा अनि 56 जना ऱ्याटमा। उहाँहरूको आँकडा यहाँ कम्प्लिट हुन्छ। र फेरि आज सिक्किमले दुर्भाग्यपूर्ण एउटा डेथ देखेको छ र यो 318वां डेथ हो सिक्किममा। सो उहाँ 20 तारिकदेखि हस्पिटलमा एडमिट हुनुहुँदो रहेछ ट्रिटमेन्टको लागि र 13 तारिकको दिन उहाँ पोजिटिभ आउनु भएको रहेछ। उहाँ 68 years old female from Rangli East सिक्किमबाट हुनुहुन्छ र 13 तारिकको दिन 9 बजेर 15 मिनटमा उहाँको डेथ डिक्लेयर भएको छ। सो उहाँको कार्डियक एरेस्ट भनेर यहाँनिर दिएको छ विथ कोभिड। सो यो भयो तपाईँको र यो आँकडा यहाँ कम्प्लिट हुन्छ। र तपाईँको भ्याक्सिनेसनको आँकडा तपाईँहरूको अगाडि राख्नु पर्दाखेरि हिजो एक दिनमा कतिजनाले भ्याक्सिन लगाएछ भन्नुपर्दा टोटल फर्स्ट डोज लाउने 1519 भने सेकेन्ड डोज लाउने 896। यसो गर्दा 2415 जनाले भ्याक्सिन लाउनु भयो सम्पूर्ण सिक्किममा हिजो एक दिनमा। र टोटल भ्याक्सिन क्युमुलेटिभ आजसम्म कति भएछ? फर्स्ट डोज लाउने 4,56,170 भने सेकेन्ड डोज 1,27,400 जनाले भ्याक्सिन लाउनु भएको छ। सो यसो गर्दा टोटल डोज आजसम्म सिक्किममा 5,83,570, 5,83,570ले लगाइसक्नु भएको छ। सो यो भयो सम्पूर्ण हाम्रो सिक्किमका तपाईँको आँकडा। र यसपछि तपाईँहरूलाई सधैँको जस्तो हामी कोभिड एप्रोप्रिएट बिहेभियरको बारेमा फेरि भन्छौँ र तपाईँले पनि हामीले भन्ने गर्छ, एक कान दुई कान मैदान, यो प्रकारले यो हामीले प्रोभर्बलाई चाहिँ यहाँ युज गरेर राम्रो युज गरौँ र सबैलाई नै यो कुरा अघि बढाउँदै जाउँ। सायदै सिक्किममा कोही होला जसलाई कोभिडको बारेमा थाहा नभएको, कस्तो प्रकारले कन्टेन गर्नुपर्ने, के गर्नुपर्ने, तर भए पनि यहाँ कतिजना आरटिपिसिआर टेस्ट गर्न जानुहुन्छ, अझै पनि अफिस जानुहुन्छ। सो यो गर्नु भएन। आज पनि एउटा केस आएको छ, यस्तो प्रकारले हामीले गर्नु भएन। सो यो प्रकारले हामीले हेरौँ। त्यहाँदेखिको अर्को कुरा, जब पनि पोजिटिभ हुन्छ घरमा बस्नुपर्ने हुन्छ, टोटल आइसोलेसनमा बस्नुपर्ने हुन्छ। प्राइमरी कन्ट्याक्ट जतिजना पनि हुनुहुन्छ, प्राइमरी कन्ट्याक्टहरू पनि 11 दिनको लागि घरमा बस्नुपर्ने। अनि जब पनि तपाईँको टेस्ट गरेर नेगेटिभ आए तापनि तपाईँहरू 11 दिनको क्वारेन्टाइन चाहिँ कम्प्लिट गर्नुपर्ने हुन्छ र 11 दिनसम्म तपाईँहरूले सिम्टम्स वाच आउट गर्नुपर्ने हुन्छ र कुनै सिम्टम्स आएमा फेरि आएर टेस्ट गर्नुपर्ने हुन्छ। यो कुराहरू तपाईँले अलिकति मनन गरिदिनुहोस् र हामीसँग, हाम्रो स्वास्थ्य विभागसँग अलिक कोअपरेट गरिदिनुहोस्। हाम्रो स्वास्थ्य विभागका हेल्थ कर्मीहरू, स्वास्थ्य कर्मीहरू फिल्डमा काम गरिरहनु भएको छ। हाम्रो डाक्टर लगायत, नर्स लगायत, प्यारामेडिकल स्टाफ लगायत, एलाइड सर्भिसेसको लगायत सबैजना तपाईँको आइईसीदेखि लिएर हरेक विङ ल्याबदेखि लिएर तपाईँको सबैजना नै यसमा लागि परेको छ। सो यसले गर्दाखेरि तपाईँहरू सबैजनाले हामीसँग कोअपरेट गरिदिनुहोस् र कोभिड एप्रोप्रिएट बिहेभियर राम्रोसँगले फलो गरिदिनुहोस्। कोभिड एप्रोप्रिएट बिहेभियर हेर्नुहोस्, एकदमै सिम्पल छ। एक नम्बरमा मास्क सही प्रकारले, सही तरिकाको मास्क लाउनु भनेको छ। सो यो मास्क तपाईँको के हो, सही तरिकाले लाउनु पर्यो, नाकदेखि चापु सबै छोपेको हुनु पर्यो। मास्कलाई जता पाए त्यता तपाईँले खोल्नु भएन, मास्कलाई जता पाए त्यता तपाईँले राख्नु भएन।
अनि कहीँ जाँदा पनि भिडभाडमा मास्क खोल्नै भएन, नाकमा झुन्डाएर चापुमा झुन्डाएर त हिँड्ने कुरा नै होइन तपाईँको यो सबै कुरा। सो यो तपाईँहरूले एकदम राम्रोसँगले फलो गरिदिनुहोस्। पुरानो मास्क, भिजेको मास्क, मैला मास्क लाउनु भएन। सो यो कुराहरू पनि तपाईँले याद गरिदिनुहोस्। अर्को कुरा, यसलाई डिस्कार्ड गर्दा याद गर्नुपर्ने हुन्छ, एउटा पेपर ब्यागमा राख्नुपर्ने हुन्छ, 72 घन्टापछि मात्रै यसलाई डिस्कार्ड गर्नुपर्ने हुन्छ। अझै यसमा ब्लिचिङहरू छोडिदिनु अझै राम्रो कुरा हो। र पोजिटिभ पेसेन्टको झन् मास्कलाई त पहेँलो प्लास्टिकमा हालेर ब्लिचिङ छोडेर मात्र यसलाई सिल गरेर तपाईँले डिस्कार्ड गर्नुपर्ने हुन्छ। सो यो तपाईँले याद गरिदिनुहोस्। यसको पछि जतिजना पनि तपाईँहरूको हात बाहिर जानुहुँदछ, घरमा बस्नुहुन्छ, हात साबुन पानीले बारम्बार धुनुपर्ने हुन्छ। साबुन पानी नभएको खण्डमा सेनिटाइजले सेनिटाइज गर्नुपर्ने हुन्छ, सेनिटाइजर लगाएर। आँखा नाकमुख छुनेदेखि बाँच्नु पर्यो। त्यहाँदेखि तपाईँको फिजिकल डिस्टेन्सिङ एकदमै जरुरी छ। सो यो हामीले गर्नु पर्यो। र जतिजना पनि सिम्टोमेटिक हुनुहुन्छ उहाँहरूले गएर टेस्टको लागि आउनु पर्यो। प्राइमरी कन्ट्याक्ट मैले अघि भनेको जस्तो टेस्टको लागि अघि आउनु पर्यो। हाम्रो धेरै जग्गामा हामीले बन्द गराएर टेस्टहरू भइरहेको छ। सो यो गर्दाखेरि उहाँहरू नेगेटिभ आएपछि तपाईँको कुरा उयो भइहाल्छ, क्लियर भइहाल्छ कि उहाँ नेगेटिभ रहेछ भनेर। सो त्यहाँनिर टेन्सन पनि हुँदैन। तर नतर यहाँ दोहोऱ्याइमा बसिबस्छ हामीलाई हाउडे मेन्टल तपाईँको यो प्रब्लम्सहरू पनि आउन सक्ने हुन्छ। सो सबैको लागि तपाईँहरूले हामीलाई याद उयो गरिदिनुहोस्। र जति पनि पोजिटिभहरू घरमा बस्नु भएको छ तपाईँहरूले पनि याद गरिदिनुहोस्। अलिकति तपाईँलाई साइकोलोजिकल प्रब्लम भएको जस्तो लाग्यो भने तपाईँले हाम्रो हेल्पलाइन, हाम्रो क्राइसिस हेल्पलाइन नम्बरमा तपाईँले फोन गरेर सोध्नु सक्नुहुन्छ। सो यो सबै हामीले एउटा च्यानल बनाएर राखेको छ, काउन्सिलर्सहरू छ। सो यो सबैजनालाई पनि तपाईँले फोन गर्नु सक्नुहुन्छ। सो यो प्रकारले हामी काम गरौँ र हामी अघि बढौँ। र कोभिड एप्रोप्रिएट बिहेभियर चाहिँ अहिले अब तपाईँको हेर्नुहोस्, यो बुझ्ने कुरा होइन, यो सबले बुझिसकेको छ। यो चाहिँ हामीले हाम्रोमा व्यवहारिक सुधार लिनु पर्यो, व्यवहारिक चेन्ज, बिहेभियर चेन्ज भन्छ हामीले, बीसीसी बिहेभियर चेन्ज कम्युनिकेसन भन्छ। यो तपाईँहरूकोमा आउनु पर्यो र व्यवहारमा नै तपाईँको एउटा चेन्जेस हामीले लिएर आउनु पर्ने हुन्छ। यसलाई हामीले आफ्नो एउटा व्यवहार बनाउनु पर्ने हुन्छ। सो यो सबै हामीले गऱ्यो भने अवश्य नै हामी कोभिडबाट फ्री बस्न सक्छौँ। र किनकि हाम्रोमा यहाँ यस्तो खालको हेल्थ कर्मीहरू पनि छ जो एकदम राम्रोसँगले कोभिड एप्रोप्रिएट बिहेभियर फलो गर्दाखेरि कहिले पोजिटिभ नआएकोहरू पनि छ। कतिजना बाहिर गए तापनि अफिसमा काम गर्नुहुने, दोकानमा काम गर्ने, कोभिड एप्रोप्रिएट बिहेभियर फलो गर्दाखेरि पोजिटिभ नआउने पनि छ। सो यो कुराहरू पनि तपाईँले अलिकति मनन गरिदिनुहोस् भनेर यहाँनिर तपाईँहरूबाट आशा राख्न चाहन्छु। अनि तपाईँहरूको अगाडि रिक्वेस्ट पनि चढाउन चाहन्छु हाम्रो हेल्थ डिपार्टमेन्टको तर्फबाट। र सबैजना सुरक्षित बसिदिनुहोस् र तपाईँ एक एकजना सुरक्षित बस्नुभयो भने तपाईँले आफ्नो घर परिवारलाई पनि सुरक्षित राख्न सक्नुहुन्छ र यसपछि हाम्रो गाउँ समाज सुरक्षित बस्छ र हाम्रो चारैतिर सिक्किममा गाउँ समाज सुरक्षित बस्यो भने अवश्य नै हाम्रो मातृभूमि, हाम्रो प्यारो राज्य सिक्किम सुरक्षित बस्नेछ अनि कोभिड मुक्त हुनेछ भन्दै आजको बुलेटिन म यहीँ राख्न चाहन्छु। धन्यवाद।